नमस्कार प्रिय महोदय, श्रीमान श्रीमतीले अरूसँग गर्न नहुने 5 कुरा बताउँछु आज म तपाईलाई। आफ्ना 5 गोप्यताहरू श्रीमान श्रीमतीले अरूसँग खोल्न हुँदैन। श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन्। रथको एक पाङ्ग्रा बिग्रियो भने, भएन भने, पञ्चर भयो भने रथ अगाडि बढ्न सक्दैन। त्यस्तै श्रीमान श्रीमतीबीच समस्या उत्पन्न भयो भने रथरूपी सम्बन्ध पनि अगाडि बढ्न सक्दैन। कुन कुन 5 कुरा हुन् त आउनु सुरु गरौँ। नम्बर 1, पति पत्नी बीचको झगडा दोस्रो व्यक्तिमा जान हुँदैन। मैले अघि पनि भने, कहिलेकाहीँ लोग्ने स्वास्नी बीचको झगडा भइहाल्छ। यो झगडा परालको आगो जस्तै हो, तर यही कुरा अर्को पक्षसम्म पुग्यो भने त्यसले उग्र रूप लिने सम्भावना बढेर जान्छ अथवा तेस्रो पक्षले त्यस्ता कुरामा खेल्ने मौका पाउँछ। तसर्थ पति पत्नी बीच, लोग्ने स्वास्नी बीच भएको समस्यालाई आपसी छलफल र कुराकानीमा समाधान गर्नुहोस्। तर बेस्ट फ्रेन्ड भनेर अथवा मन मिल्ने साथी भनेर अथवा कोही भनेर कसैलाई पनि तपाईँले सेयर नगर्नुहोस्। लोग्ने स्वास्नीमा झगडा भएको कुरा हैन घर परिवारमै पनि लोक दम्पति बाहेक अरूलाई सुनाउनु हुँदैन, नसुनाएकै राम्रो हुन्छ। भइहाल्छ, सानोतिनो झगडा होला, कहिलेकाहीँ मुटाव होला, कहिलेकाहीँ हैन मतैक्यता होला, त्यो कुराहरू बाहिर झन् सेयर गर्ने हुँदैन। दोस्रो कुरा, शयन कक्षका कुरा पनि कहिले पनि लोग्ने स्वास्नीले अरूलाई सुनाउनु हुँदैन। हैन, लोग्ने स्वास्नी बीचको बेडरुमका कुरालाई सामान्यतया दुईजनामा मात्र सीमित राख्दा फाइदा हुन्छ। यस्ता विषयमा भनेको बेडरुममा हुने क्रियाकलापका कुराहरू हैन सुन्न साथीहरू अथवा हितैषीहरूलाई बढी चासो हुन्छ, विशेष गरी युवावस्थामा। साथीभाइले निकै चासोपूर्वक सोधेको खण्डमा उत्साही भएर, इमोसनल भएर हैन यस्ता कुराहरू खोल्दाखेरि ती विषय कुनै दिन मजाकको विषय बन्न सक्छ, कुनै दिन उपहासको विषय बन्न सक्छ। एकजना मिल्ने साथीबाट अर्कोमा अर्कोमा सेयर हुँदै जान्छ, त्यही कुरा पुनः फेरि पति पत्नीमा सम्म आइपुगेर झन् अर्को समस्या निम्तन सक्छ हैन। त्यसैले विचार पुर्याउनु पर्ने हुन्छ। पति पत्नीको यौन सम्बन्धका कुराहरू होलान् हैन, त्यसको प्रक्रिया लगायतका विषयमा जुन साथीहरूलाई खुलेर सेयर गर्ने बानी कतिपयहरूमा हुन्छ, जसले गर्दाखेरि भोलि तपाईँ र तपाईँको परिवारमा तपाईँको दम्पति बिचमा ठुलो समस्या उत्पन्न हुन सक्छ। त्यसैले यो कुराहरू सेयर नगर्नुहोस् हैन, अर्को समस्या जन्मिन सक्छ। दुईवटा कुरा भने। तेस्रो कुरा, आर्थिक पक्ष, लोग्ने स्वास्नीको आर्थिक पक्षलाई पनि कहिले पनि तेस्रो व्यक्तिमा नपुर्याउनुहोस्। पारिवारिक कलहको अर्को कारण हो आर्थिक पक्ष। आर्थिक रूपमा कमजोर अवस्था भएको खण्डमा यी समस्याहरू धेरै आउने गरेको पाइन्छ हैन। पतिले पत्नीको र पत्नीले पतिको कमाई कम छ, राम्रो गर्न सकिरहेको छैन भन्ने कुरा अरूलाई सुनाउनु हुँदैन, कहिले पनि सेयर गर्नु हुँदैन। किनकि समस्याहरू त पति पत्नी मिलेर समाधान गर्ने पो हो। आर्थिक रूपमा कमाई गर्न सकेको छैन, पारिवारिक अवस्था यस्तो कमजोर छ लगायतका कुराहरू बाहिर गर्दा उनीहरूले तपाईमाथि हेर्ने दृष्टिकोण र व्यवहारमा परिवर्तन गर्न सक्छन्। यो कुरालाई एकदमै ध्यान दिन जरुरी छ हैन। लोग्नेको कमाई कम छ भने स्वास्नीले आफ्नो अफिसमा हैन आफ्नो मनमिल्ने साथीहरूलाई सेयर गर्ने गर्छन्। यस्तो गल्ती नगर्नु होला। अर्को कुरा सुन्नुहोस्, नकारात्मक कुराहरू। पति पत्नीको सम्बन्ध सधैँ राम्रो मान्छे राम्रो मात्रै हुन्छ भन्ने हुँदैन। यी दुई पक्षबीचको, श्रीमान श्रीमती बीचको आपसी सहमतिको सम्बन्ध भएका कारण यो सम्बन्धलाई राम्रो बनाउन सके सम्म सकारात्मक सोच राख्न आवश्यक हुन्छ, अथवा जहिले पनि सकारात्मक सोच राख्दासम्म सम्बन्ध राम्रै रहन्छ। पति र पत्नीको नकारात्मक मात्रै कुराहरू जुन साथीभाइसँग सेयर गर्नुभयो भने उनीहरूले पनि त्यसमा होमा हो मिलाउने र दुईजनालाई मिलाउनुभन्दा पनि एक पक्षलाई उचाल्ने, डिभोर्सका लागि उस्काउने आदि कार्यहरू गरेको देख्न पाइन्छ। कुनै न कुनै हिसाबले हैन तपाईँले तपाईँको श्रीमतीको नराम्रा कुराहरू गरिदिनु भयो, तपाईँले तपाईँको श्रीमानका नराम्रा कुराहरू आफ्नो साथीलाई सेयर गर्नुभयो भने उनीहरूले चाहिँ तपाईँलाई सम्झाउनुभन्दा पनि तपाईँलाई डिभोर्सतर्फ अभिप्रेरित गरिदिने हैन। नकारात्मक विषयलाई मात्र नभएर सकारात्मक विषयलाई हैन प्राथमिकता दिनुपर्ने ठाउँमा चाहिँ हामीले नकारात्मक कुराहरू सेयर गर्ने गऱ्यौँ भने पनि यसले हामीलाई कहिले पनि फाइदा पुग्दैन। हरेक व्यक्तिमा कुनै न कुनै नकारात्मक पक्षहरू हुनसक्छ, त्यो नकारात्मक पक्षहरू हैन दम्पति बिचमा नै सीमित रहेको राम्रो हुन्छ। अर्को कुरा सुन्नुहोस्, विवाह पूर्वको सम्बन्धका कुराहरू पनि कहिले पनि सेयर नगर्नुहोस्। पति पत्नीले विवाहभन्दा पहिलेको सम्बन्धको बारेमा कुरा गर्दा धेरैलाई समस्या परिरहेको हुन्छ है। कोहीले त्यस्तो सम्बन्धलाई स्वीकार गर्न सक्दैनन्। त्यसैले यस्तो सम्बन्धलाई सकेसम्म आफैमा वा पति पत्नी बिचमा राख्ने गर्नुहोस्। मेरो पतिको अथवा पहिला फलानुसँग अफेयर रहेछ नि हैन, वा मेरो पत्नीको फलानुसँग चक्कर चलेको रहेछ नि, मिल्ने साथीलाई मात्रै भन्दा पनि त्यस्तो अन्यत्रसम्म फैलिन सक्छ त्यस्तो विषय, र रमाइलै रमाइलोमा साथी भाइले त्यस्ता विषयमा उडाउने आदि गर्दा भोलि अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। उडाउने, खिसिटिउरी गर्ने मात्रै नभएर भोलि त्यसले अर्को एउटा रूप पनि लिन सक्छ। त्यसकारण निकै नै ध्यान पुर्याउनु पर्ने हुन्छ।
त्यसैले पारिवारिक समस्या पर्न नदिन पति पत्नीबीच छलफल र समझदारी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दुईजना बीच हरेक विषयमा छलफल, समस्याको सुझबुझपूर्ण समाधान गर्न सकिएको खण्डमा वैवाहिक जीवनलाई राम्रोसँग चलाउन सकिन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ है। श्रीमान श्रीमतीले अरूलाई भन्न नहुने, सुनाउन नहुने 5 कुराहरू आजको भिडियोमा मैले तपाईलाई बताएँ। कस्तो लाग्यो? भिडियोप्रतिको तपाईको विचार कृपया कमेन्ट बक्समा लेख्दै गर्नुहोला। अहिले भने तपाईलाई धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गरेर छुट्ने अनुमति माग्छु। जय होस्।